जे पाइ त्यही बोलिरहेको छ यार।
पागल भइसक्यो साँच्ची भने।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
तर तिमीले भनेको नि होला यार।
दाइको एउटा पुत चाहिँ यस्तो पृथ्वीनारायण शाहलाई झल्काउने हो, पृथ्वीनारायण शाह होला। ल ल, new Prithvinarayan Shah in Tongmyong University है त। ल।
सो गाइज, हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई चाहिँ राइड विथ जङ्गै च्यानलमा एकदमै स्वागत छ होइन। सो यस्तै हो कोरियाको, हेर्नुहोस् गर्मी, आमामामा लास्टै गर्मी छ। अब यो टी सर्ट मात्र लाएर हिँड्यौँ भने नै हात कालै हुन्छ। एकचोटि लगाएर हिँडेको होइन, टी सर्ट मात्र लगाएर हिँडेको दिनभरि बाइकमा, बेलुका आउँदा त आफ्नै हात मैले नचिनेर भने कस्तो कालो देखेको क्या, हातै पुरै दुइटा छुट्टिरहेको क्या। अनि मैले हाम्रो रेस्टुरेन्टमा गएर रेस्टुरेन्टमा काम गर्दाखेरि क्या कोरियनहरूसँग कुरा गरेको कि यो हात यस्तो भयो हिजो घाममा हिँडेर भनेको, टुनिङ गर टुनिङ गर भन्दै थियो। अब कोरियामा जे पनि अब स्किन प्रब्लम भयो भने गइहाल्ने कि केही न केही गर्नलाई। अब यस्तो घामले डढेको नि को जान्छ र होइन यस्तो गर्नलाई, पछि आफै सन्चो भइहाल्छ नि। घामले गएर डढेको नि गएर टुनिङ गराएर फेरि बनाउने रे, फेरि उही कलर बनाउने रे क्या सबै। थैट, त्यस्तो हो। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो मनिष दाईको ग्रेजुएसन छ होइन। सो मनिष दाईको ग्रेजुएसनमा जान लागेको। अनि मलाई नि अब कोरियाको ग्रेजुएसन हेर्न मन थियो, अनि तपाईँहरूलाई नि हल्का इन्फर्म हुन्छ कस्तो हुन्छ ग्रेजुएसन कोरियामा भन्ने टाइपले चाहिँ म जान लागेको हो होइन। अनि मसँग चाहिँ हाम्रो टिएन भ्लग्स पनि हुनुहुन्थ्यो, तर अझै आइपुग्नु भएको रहेछ कि जस्तो लाग्यो है। सो गाइज चाहिँ मैले सुनेको अनुसार चाहिँ कोरियामा ग्रेजुएसन चाहिँ त्यस्तो खतरा हुँदैन जस्तो सुनेको थिएँ मैले, जस्तो नाम बोलाएर ए गरेर चिच्याउँदै यताउता गर्ने त्यस्तो वाला ग्रेजुएसन चाहिँ हुँदैन अरे होइन। सो नर्मल्ली ग्रेजुएसन एउटा हलमा प्रोग्राम हुन्छ अरे, अनि त्यहाँपछि चाहिँ अब के अब अफिसमा बोलाएर ग्रेजुएसन सर्टिफिकेट दिन्छ, नत्र कतै बोलाएर दिन्छ, अनि यसो फोटोसोटो खिच्ने त्यस्तो नर्मल्ली हुन्छ अरे, त्यस्तो खासै एक्सपेक्ट चाहिँ नगरे हुन्छ भन्दै हुनुहुन्थ्यो हिजो दाइले। अनि अब त्यही फोटोसोटो खिच्ने यताउता त हो। सो त्यस्तै हो कोरियाको ग्रेजुएसन। अनि नेपालबाट फ्यामिली ल्याउन मिल्छ कि मिल्दैन भन्ने कुरा, ग्रेजुएसन त्यस्तो खतरा तरिकाले सेलिब्रेट हुँदैन, त्यही भएर फ्यामिली ल्याउन खासै जरुरत चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। हाम्रो फटाको चाहिँ बल्ल इन्ट्री हुँदैछ है, यत्रो कुरा। ल अब हामी चाहिँ सिधै तोङमुङतिर जाँदैछौँ। ओ बिरान फटा के छ, उता अगाडि जानु लाग्यो। हामीले चाहिँ बाइक लान मिल्ने ठाउँमा नलगेर यसरी ब्याक गर्नु परिरहेछ, किनभने बाइक चाहिँ यहाँ लानु मिल्दैन, त्यही भएर है गाइस। सो कोरियामा चाहिँ बाइक हिँड्ने रुट छुट्टै हुन्छ होइन, अनि गाडी हिँड्ने रुट चाहिँ छुट्टै हुन्छ कि, त्यही भएर लानु मिल्दैन। अनि यस्तो केही भइहाल्यो नि इनकेस तपाईँहरूलाई फाइन आउँछ, फाइन आउनबाट बच्न चाहिँ बाइकबाट झरेर यसरी चाहिँ लिएर हिँड्नु होला है। ए हामीले लिएको जसरी। कम गाह्रो भयो यार। धपारी भयो यार। कस्तो आया, ल ल बल्ल मान्छे हामी हिँड्ने बाटोमा आयो। थके नै लाग्यो यार। आइसेट, यस्तो घाममा झन् त्यहाँ ट्रकहरू आइरह आम्मामा। र गाइस कोरियामा बाइक चलाउने अब हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ अब नेपालमा चाहिँ जुन बाटोमा नि बाइक हिँड्न मिल्छ होइन, कोरियामा चाहिँ बाइकको चाहिँ छुट्टै लेन हुन्छ क्या। बाइक हिँड्ने अब यिनीहरू हिँड्ने ठाउँमा हिँड्न पाउँदैन क्या, बाइकको छुट्टै लेन हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले टिम एप फलो गर्नुपर्ने हुन्छ होइन। जिउनै गल्यो यार, सेट।
थकै लाग्यो यार, कस्तो हातै दुखेको बाइक ब्याक गर्दा कस्तो थियो। यता त ग्रेजुएसन भएर फर्किसकेछन् यार, मान्छेहरू फर्किँदैछन् ग्रेजुएसन भएर। हामी त ढिलो आइएछ त्यसो भए टोङम्याङ युनिभर्सिटीमा यार। सायद सो ग्रेजुएसन हुनुभयो, कति पैसा खर्च गरेर ग्रेजुएसन हुनुभयो है। ल नर्मली त लाग्यो होला यार, ब्याचलरदेखि गर्ने हो भने त डरै लाग्यो होला ब्याचलरदेखि त यार। राम्रो छ है टोङम्याङ युनिभर्सिटी। मेरो सेकेन्ड टाइम हो, एकचोटि चाहिँ म यत्तिकै आएको थिएँ, रातिमा आएको थिएँ एकचोटि, अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो यार। Wow wow, it's good, it's good. यो नानी को हुन् फेरि ग्रेजुएसन जस्तो देखिँदैन। आमा कत्रो बकेट लिएर आएको कि त्यसले उहाँबाट, आमामा रमाइरहेको क्या ग्रेजुएसन भयो भनेर। हो आमामामा, यसले त के हो बर्थडे नै मनाएको क्या हो यार। सो गाइस तोङम्याङ युनिभर्सिटी चाहिँ यही हो है। सिट, तोङम्याङ युनिभर्सिटी, तोङम्याङ युनिभर्सिटी, तोङम्याङ खोङअप खो देहाक्यो, खोङअप खोङअप दुङहाक्यो रहेछ। ए बाइक चाहिँ यता पार्किङ गर्ने हो कि होइन रहेछ नि त, कार मात्र पार्किङ रहेछ। ओ त्यो माथिबाट त जङ्गल जान मिल्दो रहेछ क्या हो। ऊ त माथिको उकालो त खतरा छ यार, ठाडो उकालो छ यार। म चाहिँ पहिला एक फेर चाहिँ रातिमा चाहिँ यतातिर आएको थिएँ कि एक फेर मात्र। So this is my second time guys, so I don't know much about Tongmyong University, but तोङम्याङमा पढ्ने मान्छेहरू असाध्यै राम्रो हुन्छन् है। तोङम्याङमा पढ्ने केटीहरू लास्टै राम्रो हुन्छन् भन्ने सुनेको थिएँ है मैले। ओए मैले देखेँ दाइको बाइक देखेँ, मैले दाइको बाइक देखेँ। नर्मली के गर्दो रहेछ नि त, ओए पुरै परिवारै ल्याएर उस गरेर आएको त तिनीहरूले त। जाउँ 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 उता, दाइको बाइक उतै छ त, किन उतै छ त बाइक? ओ कहाँ उकालिदियो यसले मान्छेले? दुई गियर हान, दुई गियर केटो। के गर्छ केटोले? ठाडो ओह्रालो छ त यार। इन्जिनै पुरै जाँदा ढुक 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 गरेर साथीले त्यहाँ माथिबाट यता ल्याइदियो। त्यसै ग्रेजुएसन डे, ग्रेजुएसन डे है, ग्रेजुएसन डे। हाम्रो मनिष दाइ चाहिँ कहाँ छन्? मनिष दाइले हिजो नयाँ सर्ट किनेर आएको थिएँ है, कहाँ गयो खोइ? मनिष दाइ सेतो सर्ट, तल चाहिँ ग्रे। मनिष दाइको स्कुटर चाहिँ यही हो। हामीसँग चाहिँ मनिष दाइ आइसक्नु भएको छ होइन। मनिष दाइको चाहिँ ग्रेजुएसन। ल दाइ, ल कस्तो भएको छ फिल?
त्यो वकिल जस्तै फिल आइरह मलाई।
तर हो सुरुमा देख्दा मलाई पनि त्यस्तो लाग्छ। खै एकचोटि हेरिदिनु न दाइ यो।
ल यहाँ भित्रको चाहिँ निकाल्छु ल, भित्रको चाहिँ नदेखाउँ।
ए फर्म भरिसक्यो तिमीले?
ल देखाइदेऊ।
ल ग्रेजुएसनको चाहिँ यस्तो हुन्छ है यहाँ तोङम्याङ देखाएको यसरी मास्टर डिग्री, मास्टर डिग्री सानोतिनो होइन नि फेरि। एउटा इङ्ग्लिसमा एउटा कोरियनमा।
अनि बुसान ब्याङ्क कहाँ छ? क्यास निकाल्नु।
यो दुइटै भ्यालिड हो दाइ?
बुसान ब्याङ्क उता।
यो दुइटै भ्यालिड हो? सही रहेछ। ल ल ल, यो त फोटो खिच्नु पर्छ। यहाँ चाहिँ यस्तो छ है माहौल हो। सबै ग्रेजुएसनको। तपाईँ तोङम्याङ पढ्नु भएन र?
म त अस्ति भइसक्यो।
अनि बिर्सिदिने अनि टोइलेटले
होइन, यता मेरो क्लास उतातिर हो नि त, यतातिर।
यहाँ कङ्ग्रेचुलेसन। यहाँ एउटा दाइको फोटो खिच्नुपर्छ। ल है, हाम्रो चाहिँ दाइको यस्तो खतरा है। ल दाइ यस्तो फाल्ने हो कि एकचोटि एकचोटि फाल्न पर्छ। ए टोपी फाल्ने हो है पछि है। भिडियो सुट हुँदैछ दाइको Samsung S24 Ultra Pro Max.
पोच्दैन अरे।
पोचे पोचे। ओए।
ल दाइको चाहिँ म मेरो मोबाइलबाट नि एक दुईवटा फोटो खिचिदिन्छु है त। ल
मुसुक्क हाँस्दिनु नि त, ग्रेजुएसन भएको दिन नि कस्तो फेल भएको जसरी।
ग्रेजुएसन भए नि फेल भए जसरी बस्नु भयो त दाइ यार।
हाँस्नै आउँदैन के गर्नु त नि, ग्रेजुएसन भएको दिन फेल भएको जसरी गर्नु। ठिक छ, हाँसेकै आएछ यसै।
दाइको एउटा पोज चाहिँ यस्तो पृथ्वीनारायण शाहलाई झल्काउने हो, पृथ्वीनारायण शाह होला। ल ल new Prithvinarayan Shah in Tongmyong University है त। ल
ल पृथ्वीनारायण पौडेल, नारायण पौडेल।
पृथ्वीनारायण पौडेल।
हो ल दाइ, यो त दामी।
ल दाइ कङ्ग्रेचुलेसन तपाईँलाई।
धन्यवाद दाइ।
ल
यहीँनिर छ।
ल फुलसँगै
म चाहिँ माली, फुल समात्ने माली।
माली एक वर्ष अगाडि ग्रेजुएसन भएको मान्छे
मैले लिएर आइदिएको ग्रेजुएसन भएको मान्छे खै तिमीले त फुल लिएर आएन, म यत्रो दुःख गरेर कहाँ पुगेँ थाहा छ फुल।
दुईवटा लिएर आइदिनु भएको।
लौ एउटा चाहिँ उनीहरूलाई, एउटा मनिषलाई, मैले लिएर आइदिएको नि हो।
ए कति पऱ्यो दाइ?
पैसाको माथि जज नगर न, इमोसनमा जाउँ न।
हाम्रो मनिष दाइ।
अथवा ओइ यस्तो त्यसरी होइन क्या, यसरी क्या, त्यो हो त्यसरी खोलेर
यसरी एउटा खोल्नु पर्दैन धेरै।
कस्तो लौ त्यो खोल्दा त के भयो त झन्, त्यहीभित्र के छ के छ अब।
वा साट्या छ क्या हाम्रो।
यसरी पो राम्रो, बल्ल राम्रो देखायो।
ल बल्ल हो यस्तो पो हो त। ल
ओके
I will
हाम्रो मनिष दाइलाई चाहिँ खतरा देखायो आज। ल
ल
म अहिले खिचिदिन्छु है।
ल ल छिटो ल छिटो fast.
Manish eyebrow up.
झारिदिनुहुन्छ यार दाइ। आइब्रो अप भन्ने कस्तो स्टाइल हो, स्माइल भनेर त सुनेको थिएँ, आइब्रो अप भनेको कस्तो
म दियासुलाई
Manish.
Manish your hand blocking QR code.
A Manish दाईको चाहिँ ए प्लस जस्तो देखायो डिग्री।
Okay
ओ गड, यसमा देखाउँदैन होइन, मेरो एस छ क्या।
दिदीको त एस पो छ अरे अझ एउटामा।
अब त
ल्याङ गरिसक्यो हिँडिदिन्छु।
Manish smile,
okay
don't show teeth.
Smile र डन्सो
ल अनि स्माइल त यसरी हो नि त, कहाँ अनि दाँत देखाउँछ त।
त्यस्तो आँखाको स्माइल नै भन्ने हुन्छ।
धेरै टाढो भएन।
ओ कहाँ गयो त्यो? ए हामी त आउनु, हामी छेकिन्छ कि क्या हो? हाम्रो फेरि ब्याज फेरि कहाँ पुगेर फोटो खिच्छ क्या? ब्याजले क्योङसङबाट तङमेङमा ग्रेजुएसन भएको मान्छेको त फोटो खिचिदिन्छ। अब हामी त्यत्तिकै हेरेर बस्ने त।
हामी म उ गरिरहेको छु त्यहाँ, फलोअप गरिरहेको छु।
पिएचडी कतिमा सकिन्छ दाइ? अब 2 वर्षमा सकिन्छ।
अब 2 वर्ष
पिएचडीको नि बबाल हुनुपर्छ।
पिएचडी उ भएपछि त खसी हाल्छु म, तिमीलाई बोलाउँछु म।
खसी हान्ने वे थट म भुत्लाउँछु है दाइ।
ल
Nara, bring that hat. We will just Nara, Nara.
Naga ए म त
ए यो त त्यो फाल्ने मैले कुरेर बसिरहेको, कति बेला फाल्नुहुन्छ भनेर।
ओ यो कुन देशको हो समिना?
Mongol.
Mongolia. यो त हाम्रो क्लास यो बेच्न जानु पऱ्यो कि एउटाको कति 5 लाख नेपालीमा बिक्ला त यो।
यार कुली जस्तै बनायो यार दाइ। यो कति कति पैसा खर्च गरेर पाइयो होला दाइ? जस्ट गेस गर्नु न। सुरु ब्याचलरदेखि के फर्स्ट सेमदेखि के
ब्याचलरदेखि हिसाब गर्नु लगभग भयो होला 50-60 लाख नेपाली भयो नि।
50-60 लाखको पास गरेर जाबो यही
यो जाब हो, यसले गर्दा तिमीले छोरी पाउँछौ भाइ। यसले गर्दा हो नेपालमा तिमीले छोरी दिने।
नेपालमा हो। ओहो ल दाइ फाल्नु है त 1।
फाल्ने होइन, पहिला फोटो अनि फाल्ने।
ए
भयो भयो भयो, धेरै जानु भयो। ग्याप राख्ने।
Follow up the line please guys.
यो दुईटा Photographer रहेछ नि।
दाइले चाहिँ यो केटीलाई पटाउनु लगाइसक्नु भयो जस्तो।
ओइ अब त्यो पछि नबोल न, कस्तो अब यस्तो त छैन, यतिखेर बस्छ अझ।
भन 1 2 3 भन नि, हामी उडाउँ।
रेडी?
ल
टाउकोमा लाग्ला है गरेर।
त्यो चाहिँ हुनसक्छ है।
Fly fly.
ल 1 2 3।
ओइ पछाडि फ्याल्छ यार गर्नु।
रेडी?
त्यसलाई पाख्नु न।
Ready, 1।
Ready 1 2 3 go.
उडायो हावा।
मनिष दाइले त आफैलाई हान्यो यार। मनिष दाइले डिग्रीले नि पत्ता नै जस्तो लाग्यो फेरि।
मेरो तिनवटा ल, मेरो तिनवटा।
Nara, when will you graduate?
I haven't graduated.
If you graduate, call me, okay? I will click a picture.
दाइ एउटा बुके दिनु दिनु।
यसकेले त्यसलाई होला एउटा।
यसले नै लिएर कि
सो
ओइ छुक्क पापी, जे पाइ त्यो बोलिरहेछ यार। अँ भने नि
पागल भइसक्यो साँच्ची भने।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
तर तिमीले भनेको नि होला यार।
ओ यतिसम्मको त भएन है दाइ, तपाईँ त अब बोका नि अल्ट्रा प्रो म्याक्स जस्तो देखिनु भयो
भन्यो पनि होला यार।
भन्यो होला भयो दाइ भयो, अल्ट्रा हुनुभयो, त्यो लेभलै छुट्यो कि दाइ।
रेकर्ड भयो भाइ यो। म नि के अरे माफी माग्न चाहन्छु तिमीसँग होइन।
कस्तो काम जानु मन लाग्यो मलाई त।
दाइ तपाईँको लेभलै छुट्टै भइसक्यो कि आजबाट, तपाईँले मैले माथि राखेँ कि आजबाट। तर तिमीले त भनिसक्यो होला यार।
ए टिकटकमा हाल ल यो।
So you can go to France in the Eiffel Tower and click picture together.
टिकटकमा नि आउनुपर्छ है।
Okay, ओइ के पो भन्छ
ओइ दाइ त मख्यै फेरि अब कस्तो दाइ जिस्काउनु बेला जिस्काउनु हुन्छ, केही भन्यो भने फेरि जे
ओइ जे पायो।
आज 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 भाइ भाउजू भेटेर जस्तो
पाए त्यही भनिदिनुहुन्छ। भाउजू भेट्यो दाइ यार।
Not here. You say that there's something orange.
oh
Oh yeah, that's there. The water fountain.
जाउँ त ग्राउन्ड।
ए वाटर फाउन्टेनमा नि खिच्ने
फाउन्टेन, ओइ मेरो अहिले फाउन्टेन कामले निकालिदिन्छु
फाउन्टेनमा त हामी नजाने अब, कामले फाउन्टेन जाउँ
जाउँ, तल ग्राउन्डमा गएर खिचौँ दाइको।
फोटो खिचौँ न।
नारा।
अँ बोल्नु बोल्नु बोल्नु,
कहाँ के गर्ने अब?
अब हामी यहाँबाट फोटो खिचेर नारालाई कुर्ने।
नारालाई कुर्ने हो दाइले आज लिएर जानुभयो नारालाई घर।
ए पछि तातो हो।
ओए लास्ट तातो रहेछ यार दाइको सेक्सी।
ओइ करेन्ट पो लाग्यो भएपछि माथि
अँ ला है मलाई झन्नै भयो दाइको सेक्सी लेग छ यहाँ फेरि।
त्यो स्पिरिचुअल कनेक्सन मिल्दैछ क्या भएको हाम्रो।
त नारा नै ठिक छ तपाईँलाई यार।
तर नारामा केही जादु छ यार, यत्रो टाढा पनि कस्तो क्लियर देखिरहेको छ म त्यसलाई।
ओए तपाईँको त त्यो मेनमा राख्छु कि मैले टिकटकमा अपलोड गरेर तपाईँलाई ट्याग गरेर अहिलेको होला, तिमीले त भनिसक्यो होला भन्ने होला त।
ओइ
विदाउट नारा नारा's लाइफ।
साउथ राइडरको कहाँ सकिनु दाइ
भाइहरूसँग खिचेकै छैन अनि
टक्क फोटो हाम्रो।
अलि टाढै जानु त। अब मेरो त आजको सम्पत्ति नै यही हो।
हामी चाहिँ अब यहाँबाट निस्केको होइन त, अब हामी चाहिँ यहाँबाट दोङ्गे युनिभर्सिटी जान लाग्यो। अब सिधै तपाईँहरूलाई हामी दोङ्गे युनिभर्सिटी गएर भेट्छौँ है त। ल गाइस, ल गाइस है, हामी चाहिँ दोङ्गे युनिभर्सिटी आएर यहाँ यस्तो खतरा फोटो भिडियो सुट गरेर
डोङ्गी बबाल रहेछ है गाइस, डोङ्गी बबाल।
दोङ्गे चाहिँ बाबालाई चाहिँ हामी एक दिन फेरि आउँछौँ है दोङ्गेमा भिडियो सुट गर्नको लागि। साउथ राइडरको सबै मेम्बर मिलाएर लिएर आएर लास्टै बबाल आयो। यहाँको सिन चाहिँ तपाईँहरूले टिकटकमा देख्न सक्नुहुन्छ, टिएन भ्लग्स अनि राइड विथ जङ्गेको टिकटकमा गएर हेर्नुहोस् है दोङ्गेको टिकटक भिडियोहरू। बबाल बबाल सिन रहेछ, अझै कभर गर्ने भएको छैन, हामी त्यता तल गइहाल्यौँ है त। ल सो गाइस चाहिँ हामी चाहिँ फर्केर आइसक्यौँ। अनि अब लास्टै गर्मीले प्याक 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 भयो आज त। यो गर्मी मौसममा बाहिर निस्किनु मिल्दैन बाइकमा। अनि आजको लागि यति नै। तपाईँले भ्लगहरू इन्जोय गर्नुभएको होला। जहाँ जहाँबाट हेर्नुहुन्छ तपाईँहरूको स्वास्थ्य राम्रो होस्। See you in the next vlog.